सुन्छ हरि झरनामा सुनकै रहेछ खानी। आहा आहा सुन्छ हरि झरनामा सुनकै रहेछ खानी। चाँदनी झैँ मुहार तिम्रो लजाउने बानी, कहाँ हो तिम्रो घर, कहाँ हो तिम्रो घर, रौने छैन बाँचुन्जेल सानोलाई पर मेरै भर, कहाँ हो तिम्रो घर, रौने छैन बाँचुन्जेल सानोलाई पर मेरै भर, रौने छैन बाँचुन्जेल सानोलाई पर मेरै भर। कमाउन सकिन्न, अब कमाएको पैसा पनि खर्च भएर अब सकिहाल्छ होइन, अनि यसले पैसा कमाउन सकेन, कति विदेश पनि जान सक्दैन, जाँदैन भन्ने कुराहरू, कतिपय कुराहरू मैले कानैमा पनि सुनिरहेको छु। तर जो मेरो बच्चैदेखिको इच्छा, जो चाहना हो यो गीत सङ्गीतमा लाग्ने, एउटा गायक बन्छु भन्ने, तर यो सोचे जस्तो रहेनछ। मैले धेरै दुःख गरेँ, धेरै कुराहरू, धेरै अग्रज कलाकारहरूसँगको कुराकानी अनि भर्खरै आफूसँगै समकालीन कलाकारहरूसँगसँगै कुरा गर्ने क्रममा पनि अलिकति यो भनौँ न केटा मान्छे, केटी मान्छे र केटा मान्छेमा पनि थोरै डिफ्रेन्स चाहिँ हुने रहेछ जस्तो चाहिँ लाग्छ मलाई। किनभने अहिले पछिल्लो चरणमा आएर केटाहरूभन्दा केटीहरू अलिक आइरहेको भएको कारणले, अनि त्यही माथि पनि फेरि यस्तै त हो, खानु परिहाल्यो, गर्नु परिहाल्यो, त्यहीबाट बचाएर अब गीत सङ्गीत अब एल्बम गर्नको लागि पनि धेरै लाखौँ लगानी गर्न पनि नसकिने, त्यही भएर बजारमा एल्बम निकाल्नु पनि नसकिने।
है, कलाकार बन्ने हुतुती हुन्छ, कलाकार बनिसकेपछि गीत निकालौँ भन्ने हुतुती हुन्छ।
अब हुन्छ, एकदमै हुन्छ।
किन भन्दाखेरि मलाई पनि कसैले एउटा गीतबाट चिनिदिए, एउटा प्रोग्राम, स्टेज प्रोग्रामको अफर आउँथ्यो होला, देश विदेश घुम्ने सपनाहरू पनि पुरा हुन्थ्यो होला। कलाकार भएर विदेश घुम्नुको मजा छुट्टै हुन्छ, एउटा लक्ष्य प्राप्ति भन्ने खालको सोच आउँछ होला, होइन?
अब सोच त आउँछ, किन नआउनु, नआउने कुरो भएन होइन, तर त्यो अब नहुने रहेछ। मैले लगभग हारिसकेछु मैले, लगभग हारिसकेँ मैले, किनभने म धेरैचोटि यो गीत सङ्गीतमा लागेर पनि सफल हुन नसकेपछि सफल।
नहुने है, हारेस खानुभयो। तपाईँले पछिल्लो समय एकल गीत धेरै गाउनुभएको छ।
हजुर, आफ्नो हजुर
इन्द्रेणीमा, सारङ्गी संसारमा धेरै दर्शकले मन पराइदिएका छन्। तपाईँहरूको एउटा पहिचान सुल्पा ग्रुप भन्ने पहिचान त्यो छुट्टै छ र तपाईँका गीतले पनि धेरै दर्शकलाई चिनाएको छ। तीमध्ये धेरै दर्शकले मन पराइदिएको एउटा गीत गुनगुनाइदिनु प्लिज, त्यसपछि कुराकानी फेरि सुचारू गर्नेछौँ।
त्यो सारङ्गी संसारमा गाएको गाइदिन्छु। हुन त अब
सारङ्गी संसार अथवा तपाईँले जुनमा गाउनुभएको थियो, जुनलाई चाहिँ दर्शकले मन पराइदिएको थियो त्यो एकचोटि गाइदिनुहुन्छ कि
त्यो इन्द्रेणीमा गाएको पनि राम्रै दर्शकले माया गर्नुभएको छ, यता सारङ्गी संसारतिर पनि राम्रै माया गर्नुभएको छ।
हुन्छ? ओके,
ठिकै छ, इन्द्रेणीमा गाएको एउटा रेलको ढोका भन गाइदिन्छु।
हस्।
राखी राख मायाले चिनो मैमा रे नि यही बोली सम्झिनु रेलको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन। मायाको सम्झिनु रेलको ढोका बन। नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन। धन्यवाद।
यो उमेर तपाईँले गीत सङ्गीतमै केही गर्छु भनेर विदेश पनि जानु भएन, त्यही कारणले हो गाउँ समाजका आफन्तहरूले विदेश पनि गएन, यत्तिकै बसेको छ, त्यहाँको कुराकानी गर्ने।
विदेश नगए होइन, म गएको पनि हो।
ए जानुभयो।
हजुर, म लागिसकेपछि लगभग कति सालमा हो, लगभग 66 67 सालमा होला। गीत गाउने भनेर म यहाँ काठमाडौँ आएँ। आइसकेपछि एल्बमको लागि अलिअलि तयारी पनि गरियो, भयो पनि त्यो 20-25 हजार एल्बमको लागि, अडियो एल्बम के अरे गीतको लागि एकजना नाम चाहिँ खुलाउन चाहेन, एकजना नुवाकोटको सर हुनुहुन्थ्यो, उहाँले 25,000 लिनुभयो। लिएपछि कता गायब हुनुभयो भयो।
ए त्यस्तो पनि हुन्छ यो गीत सङ्गीतको क्षेत्रमा?
अनि हुँदो रहेछ, मलाई जीवनमै मलाई नै घटेको घटना हो। अनि उहाँले चाहिँ लिएर गएपछि अब गाउँघरमा सबैले अब यसले एल्बम निकाल्न लाग्छ भन्ने हल्ला भइसकेपछि फेरि बुवासँग पैसा मागेर त्यो एल्बम अडियो मात्रै रेकर्ड गरेँ मैले। त्यो बेला सिडीको जमाना थियो, चक्काको जमाना यस्तो थिएन। त्यो धेरै पुरानो कुरा, त्यो हङकङ बजार पेटी सस्तो छ भन्ने गीत त्यो उहिलेको कुरो हो। त्यो पछाडि अब गीत निकालिसकेपछि त्यो अडियो मात्रै भए पनि 40-50 हजार, 50-60 हजार अब खर्च भइसक्यो। आउजाउ यताउता गरेर झन्डै मोटामोटी 1 लाख जति खर्च भयो होला।
ओहो
त्यो ऋण लागिसकेपछि गाउँघरमा फेरि ऋण भनेर डराउने बाबुआमाहरू, अनि सबैले तेरो यत्रो गीत गाउने सपना छ, विदेश जा एकचोटि पैसा कमा आएर गर्लास् भनेपछि म विदेश पनि गएँ।
हो हो
कतारमा 11.5 महिना बसेँ, बिरामी भएर फर्केर आएँ म फेरि।
ओहो हो र है।
त्यहाँदेखि चाहिँ गएको छैन म, अहिले चाहिँ गएको छैन। अब कतिले भन्छ यसले केही गर्न सक्दैन, गीत सङ्गीत भन्छ, गीत सङ्गीतमा के नै छ र, न भविष्य छ न केही छ, बच्चा बच्ची पाल्नै गाह्रो भनेर त धेरैले भनिराख्नु भएको हुन्छ। तर पनि मैले मुटुमा ढुङ्गा राखेर जस धेरै गरेँ, दुःख गरिरहेको छु। अब चाहिँ लगभग लगभग उमेरले पनि लगभग च्यापिसक्यो, 35 भएर म 36मा लागिसकेँ। अब चाहिँ उमेरले बिस्तारै च्याप्दै गएपछि अलि असहज महसुस हुने रहेछ कि अब हुन्न कि क्या हो जस्तो लाग्दो रहेछ। तैपनि दुःख चाहिँ गरिरहेको छु।
घर तपाईँले यसरी सङ्घर्ष गर्दा गर्दै पनि सफलता हातमा पार्दा परिवारलेबाट नि कहिलेकाहीँ गुन्जाइसका कुराहरू निस्किँदो रहेछन् कि निस्किँदो रहेछ?
हजुर, अब त्यो डाइरेक्ट नभए पनि अलिकति इन्डाइरेक्ट तरिकाले घुमाइ फिराइ यो त्यही पैसाकै अभाव होइन, अब दिन सक्नुपर्ने जो आफ्नो जिम्मेवारी कर्तव्यहरूको कुराहरूमा अब आफूले नपुगाउन सक्दाखेरिका केही अभावका कुराहरू, केही कुराहरू त आइहाल्छन्। तर डाइरेक्ट तैँले यस्तो गर्न सकिनस् उस्तो गर्न सकिनस् भनेर मेरो घरै परिवारले चाहिँ भन्न चाहिँ भएको छैन। तर मलाई बुवा मम्मीहरूले चाहिँ बेला बेला भन्नुहुन्छ, त्यो गीत सङ्गीतमा लागेर भोलि तेरो भविष्य छ कि छैन, अनि त्यत्रो दुःख गरेर अर्काको ठाउँमा बिरानो ठाउँमा बस्नुभन्दा बरु यतै आएर बस, घरमा यहीँ खेती किसान गरेर खाए पनि हुन्छ भनेर त भनिराख्नु भएको हुन्छ। तर मलाई चाहिँ यो डर लाग्छ कि म जो बाबुआमालाई सुख दिने उमेरको मान्छेले अहिलेसम्म पनि बाबुआमालाई सुख दिन सकिरहेको छैन, मैले मेरो कमाइ दिन सकिरहेको छैन। अब कमायो दुःख गरेर यत्रो 14-15 घन्टा खटेर कमाएर पनि अब नेपालमा त्यति भने जस्तो कमाइ छैन, खर्च पनि त्यस्तै छ। अब परिवारलाई त मैले त जहाँसम्म लाग्छ पीडै दिइरहेको छु, मेरो मनमा पीडा त छ, मैले परिवारलाई पनि पीडा त पक्कै पनि दिइरहेको छु। तर मलाई आशा चाहिँ के लाग्थ्यो भनेपछि एक दिन सफल भयो भने म त्यो सपना पनि पुरा गर्नेछु भन्ने चाहिँ लाग्छ, तर नहुँदो रहेछ। म त्यही भएर अब गीत सङ्गीतलाई पनि सायद अब यो एउटा अन्तिम एउटा विकल्प छ, त्यो विकल्प बाहेक त्यो पनि भएन भने म सायद विदेशै जान्छु होला, हुँदैन।
अब यो उमेरमा
अब के गर्नु, बाध्यता छ।
उमेरले पनि पेल्दै आएको छ, गीत सङ्गीत र पनि हरेस खाँदै अब विदेशी जान्छु भन्दै गर्दाखेरि त दुःखद पाटो पनि त होला नि।
दुःखको के कुरा गर्नु, दुःखको कुरै नगरौँ।
हजुर।
दुःखको कुरा गऱ्यो भने मान्छेलाई अब आजभोलि दुःखको कुरा यथार्थ कुराहरू गर्दाखेरि पनि मान्छेहरूले खिल्ली उडाउने होइन, यो त्यत्तिकै बनावटी
सबैका घरमा नुन हुन्छ तर मलम कोही कोहीका घरमा मात्रै हुन्छ, त्यही भएर किन घाउ देखाइदिने।
बनावटी हो भन्ने यस्ता कुराहरू हुन्छ। अब खासमा म खुलाउनै चाहन्न यस्ता कुराहरू होइन। आफूले भोगेका कुराहरू, आफूले दुःख पाएका कुराहरू, आफ्ना सपना रहरहरू त्यत्तिकै त्याग्नुपर्ने अवस्था हुँदाखेरि त दुःख त लागिहाल्छ। अहिले यस्तो भएको छ कि म
अलिकति मैले एउटा कुरा जोड्न चाहेँ, तपाईँले मेरा दुःख सङ्घर्षका कुराहरू म के देखाउन चाहन्न, दुःख कुरा देखायो भने पनि हाँसो ठट्टाको पात्र बन्छु भन्दै गर्दाखेरि तपाईँले मनोहर भण्डारीले तपाईँले पठाओ पिकअप गर्न आउँदै हुनुहुन्थ्यो, उहाँले इन्टरभ्यू दिउँ न भन्दै गर्दाखेरि पनि होइन यो अनुहार पनि नदेखाउँ भन्ने मन लाग्छ, नदिउँ होला भन्नुभएको थियो नि, कारण के हो?
अब यस्तो हो, तपाईँको कस्तो हो भनेपछि जस्तै अब यो कलाकार मान्छेले पठाउ गरिरहेछ, हुन त अब म कतिपय ठाउँहरूमा चिनेको मान्छेहरूसँग पनि एकदमै अब सीमित काममा मात्रै अब ध्यान दिएर मात्रै काम गरिरहन्छ। जस्तै कसै कसैले चिनेको ठाउँमा चिनेको मान्छेहरूले तपाईँ त अब कलाकार मान्छे हुनुहुँदो रहेछ भनेर कैयौँ ठाउँमा मलाई दुई चारजनाले पनि भन्नुभयो। तर मलाई चाहिँ लाज लाग्ने कि अब कस्तो सोच्नुभयो होला, यस्तो कलाकार मान्छेले यस्तो गरिरहेको भन्ने कस्तो सोच्नुभयो होला जस्तो लाग्छ। अर्को मनले फेरि हुन त काम गरेर खाने, अब राम्रै काम गरेर खाने, यो पनि एक किसिमले कामै त हो भन्ने सोचले मैले चाहिँ मेरो मनलाई चाहिँ भुलाउँथेँ क्या। अब मैले खासमा यो इन्टरभ्यू लिने दिने भन्दा पनि यो किन नलिउँ भन्न खोजेँ भन्दा पनि अब यो इन्टरभ्यू साँचो कुराहरू मान्छेहरू हेर्नै छोडिसक्यो, सत्य कुरा बोल्दा मान्छेहरू त्यो महसुस गर्नै छोडिसक्यो। अब यो यथार्थ हो भनेर त्यो कुरालाई अब कतिपय कुराहरू अब भोगेका कुराहरूमा पनि त अब अर्कोले भोगेको कुरा, जस्तै मैले भोगेको कुरा अर्कोले हेरेर सिकेर त्यसले मनन गरेर ऊ आफू राम्रो बाटोमा लाग्ने कुराहरू त सबै गइसक्यो। सबै अब त्यस्तै त्यस्तै नराम्रा नराम्रा अब समाजको देशकै अवस्था अब कस्तो छ होइन, अब हामी एउटा व्यक्तिको के होला। अब यो इन्टरभ्यूहरू लिँदा पनि किन लिनु, भलै हाँसोको पात्र मात्रै भइन्छ, आखिर कसले हेर्छ र होइन, हामी जस्ताको तहीँ जहाँको तहीँ हो होइन, दुःख गरेर खाने मान्छेले दुःखै गर्नुपर्छ भन्ने सोचले पनि इन्टरभ्यू नलिउँ भन्ने सोच बनाएको मैले भनेको थिएँ। अनि एउटा आफ्नै छिमेकी जिल्लाको हुनुहुँदो रहेछ प्युठान भनेपछि मलाई पनि ल ठिकै छ नि त, आफू एकदमै यो काठमाडौँ बिरानो ठाउँमा चाहिँ एकदमै आफ्नै दाइ भाइ जस्तो लाग्ने कि, दाइ भाइ जस्तो लाग्ने।
हो लाग्यो, त्यही भएर उहाँको कुरालाई नकार्न सक्नु भएन।
मैले हजुर नकार्न नसकेर मात्रै म आएको यसरी।
नन्दवीर सर, कहिलेकाहीँ एउटा खालको कल्पना हुन्छ नि मान्छेमा, कलाकार बनेर म एउटा यस्तो गीत गाएर यसरी सबै दर्शकमा चिनिएर, चिनिनु र सबैको आँखामा पर्नु नै तपाईँहरूको सफलता होइन भने त, त्यो कमाउने जमाउने भन्दा पनि सबैको दर्शकको माया पाउन पाए त्यहाँ नै मेरो सफलता हो भन्ने खालको सोच छ कलाकारले, होइन र?
हजुर हो, हजुर हजुर, त्यो हो, मलाई त्यही लाग्छ। पैसा भन्दा पनि लाग्ने त्यही हो, तर कस्तो हुने रहेछ भने सबै कुरा फेरि त्यो नामले मात्रै पनि नहुँदो रहेछ।
त्यो खालको नहुँदो रहेछ।
यहाँ अब काठमाडौँमा घर कोठाबाट हरेक चिजमा पनि टोयलेट जाँदा पनि पैसा चाहिन्छ, आखिर त्यो पैसा कहाँबाट लिने त भन्दाखेरि त आय स्रोत त चाहियो।
हो चाहियो।
त्यही आय स्रोतकै माध्यम चाहिँ मैले त्यो राति दोहोरी साँझमा र दिनमा पठाउ गर्ने मेरो आय स्रोत भनेको त्यही हो। मेरो हरेक खर्च वरपर जस्तै त्यही गीत त्यहीबाट पैसा बचाएर अब गीत एल्बम गर्नेका कुरादेखि लिएर सबै कुराहरू त्यहीबाटै आय स्रोत जुटायो। मेरो एउटा अन्य आय स्रोत केही पनि छैन।
तपाईँहरूको त कम्युनिटी पनि राम्रो छ नि, मगर समाज मगर सङ्घहरूले एकदम राम्रो सपोर्ट पनि गर्छन्। हुन त कलाकार तपाईँ मात्रै होइन, धेरै हुनुहुन्छ, को कसलाई सपोर्ट गरोस् भन्ने कुरा पनि हुन्छ।
हजुर,
तर मगर सङ्घहरूले अथवा तपाईँको समाजले, तपाईँको कम्युनिटीले पनि यस्तो पछाडि परेका यस्तो व्यक्तिलाई चाहिँ हामी ज्यानदार, यति मेहनती, यति इमान्दार व्यक्ति हाम्रो समाजमा चाहिने मान्छे, उसलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको त्यसो कम्युनिटीमा चाहिँ हुँदैन भने राम्रो छ नि।
त्यस्तो
नेपाली समाजमा मगर समुदाय त एकदमै एक्लै पर्दा अर्को तयार हुन्छ।
त्यो एउटा कुरा त म आफै सोझो भएर पनि होला, मलाई साथीहरूले साँच्चीकै मेरो स्वभावलाई देखेर नै घोपाङ लाटा भनेर मलाई एउटा क्यारेक्टरमा नाम दिनुभएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म जस्तो नाम छ म वास्तविक साँच्चीकै घोपाङै हो कि म लाटै हो।
त्यही भएर पनि सायद होला म एउटा कुरा त अलिकति बोल्ने चल्ने यताउतामा खुलेर कुरा गर्न नसक्ने, त्यो उपस्थित हुन नसक्ने भएर पनि होला। त्यो नसक्नुको कारण पनि छ, किनभने म जिम्मेवारी व्यक्तित्व भइसकेपछि एउटा परिवार अरू नभए नि परिवारको जिम्मेवारी व्यक्ति भइसकेपछि मैले पैसा कमाउनुपर्छ, बच्चा बच्ची पाल्नुपर्छ होइन, आफ्नो त्यही सँगसँगै अब आफ्नो रहरलाई पुरा गर्नुपर्छ। त्यो एउटा व्यस्तको कारणले पनि होला सायद म अब फुर्सद हुँदैन। फुर्सद नभएपछि अब दिनभरि काम गऱ्यो अनि साँझ दोहोरी गयो आयो, फेरि 2-4 घन्टा सुत्यो, फेरि मेरो दिनचर्यै त्यसरी चलिरहेको भएर पनि म सबैसँग अब इन्भल्भ नभएर, कनेक्टेड नभएर पनि हो कि अपडेट नभएर पनि हो जस्तो लाग्छ। र अर्को कुरा फेरि म त्यति कुरामा त्यति चासो नजानुको कारण के पनि हो भनेपछि अब अहिले जम्मै पनि पावर पहुँच होइन पैसा नै छ जस्तो लाग्छ कि कला गलालाई एकदमै निष्पक्ष तरिकाले नियालेर मूल्याङ्कन गरेर त्यो चिजलाई चाहिँ बाहिर लिनुपर्छ भन्ने लगभग मेरो बुझाइमा छैन। यसो देखिरहँदा त्यो खासै कुनै कुनै ठाउँमा अक्कल चुक्कल होला, तर खासै देख्दिनँ मैले। त्यही भएर पनि मलाई चाहिँ अरूलाई देखेर पनि त्यो चित्त बुझिसक्छ क्या मलाई यो लाइनमा लाग्नुभन्दा। कतिपयले मलाई कति भन्नुभयो, आफ्नै मान्छेहरूले पनि लोक स्टारमा जाऊ होइन, त्यो के अरे भोइस अफ नेपालमा जाऊ कतिले भन्नुभयो, तर त्यहाँ मैले अन्य साथीहरूले गुनासो गरेको देख्दाखेरि सुन्दाखेरि त्यहाँ पनि मलाई जानै मन लागेन।
है।
अब सबै ठाउँमा हरेक कुरो चाहिन्छ, त्यो मसँग छैन।
ए भनेपछि तपाईँसँग प्रतिभा, गला, कला, क्षमता भएर पनि भोइस अफ नेपाल भयो, भोइस अफ नेपाल भयो अथवा लोक स्टार आदि इत्यादि रियालिटी सोहरूमा जान नचाहेको कारण चाहिँ त्यहाँ पनि सबै कुराहरू चाहिने,
चाहिने हरेक कुरा चाहिने
मेरो क्षमता मात्रै भएर भएन,
भएन, क्षमता मात्र चाहिँ हुँदैन।
विशेष गरी के चाहिँदो रहेछ त्यहाँ बुझिने गरी भनिदिनुहोस् न।
अब बुझ्ने गरी भन्नु पनि त्यही हो, अब मान्छेलाई त्यही त हो नि, अब त्यहाँ जानु पऱ्यो, खानु पऱ्यो, साथीभाइहरूलाई अब खाजासाजा खुवाउनु पऱ्यो, अन्य यताउता हरेक कुराहरू जुटाउनु पऱ्यो नि त, कोर्डिनेसन गर्नु पऱ्यो।
त्यति मात्रै नभइकन तपाईँले भन्न खोज्नुभएको आशय हामीले बुझिसक्यौँ। प्रत्येक रियालिटी सोहरू पैसाकै व्यापार हुन्, त्यहाँ जहाँबाट अलिकति इन्कम सोर्स हुन्छ त्यसैलाई राखिन्छ भन्ने टाइपको पनि गुनासाहरू आउँछन्, त्यही भन्न खोज्नुभयो।
लगभग मलाई गाली गरे नै गर्नु होला, मलाई जे भने नि भन्नु होला, तर जसले जे भने पनि यथार्थ यही हो, 100% हो।
त्यही हो,
किनभने त्यो मैले व्यक्तिगत आफूले भोगेको देखेको छु, भोगेको।
देखेको छु हिजो अस्ति देखेँ है, हो,
त्यसै आँखाबाट आँसु आउँदैनन्, त्यसै मन रुँदैन क्या, त्यत्तिकै त रुँदैन, किनभने त्यो यथार्थ कुरो हो।
त्यही भएर पनि जान चाहनु भएन।
किनभने उहाँहरूलाई पनि बाध्यता होला होइन, उहाँहरूलाई पनि त बाध्यता होला, चलाउनु पर्यो होइन, हरेक कुरा हो, चलाउनु पनि पर्यो।
चलाउनु पर्यो त्यत्रो सो व्यवसाय नै त हो नि त्यो पनि। अब एउटा प्रतिभालाई उजागर भन्दा पनि त्यसको नामबाट जसले पनि व्यवसाय नै हो, होइन भन्नु त।
त्यो त हो, त्यो त हुन्छ नै जस्तो लाग्छ मलाई।
ठिक छ। अलिकति एउटा यो विषयमा अलिकति कलाकारसँग गायकसँग कुराकानी गर्दै गर्दाखेरि गीत सुनौ भन्ने मनसाय पनि हुन्छ, दर्शकको मन पनि होला। एउटा गीत गाइदिनुहोस् प्लिज।
अब यस्तो छ, तपाईँहरूसँग नढाँटी भन्नुपर्दा तपाईँले अब यसरी दिनभरि दुःख गर्नुहुन्छ, रातभरि दुःख गर्नुहुन्छ भन्नुभयो होइन, त्यहाँबाट त्यो त्यसै दुःख मैले गरेको होइन।
हजुर हजुर।
अब जसरी तसरी भए पनि अलिकति थपथाप होला भन्ने हिसाबले ऋण कर्ज गरेर भए पनि गर्नुपर्छ भन्ने हिसाबले मैले दुःख गरेको हुँ।
हजुर।
अहिले मैले त्यति भने जस्तो गीत भने जस्तो भिडियो त मैले दिन नसकुला, तैपनि एउटा भिडियो एउटा गीत
बनाउने योजना छ।
बनाउने योजना छ, एउटा पञ्चेबाजा गीत।
हजुर,
सकेसम्म यो मङ्सिरको 1 गते जसरी भए पनि फाल्नुपर्छ भन्ने सोचमा छु।
सोचमा आउनुहुन्छ, तर अवस्था कस्तो छ भन्ने कुरा
र यो मेरो अवस्था एकदम नाजुक हो, मैले भनिहालेँ। अब यो गीत मेरो लास्ट अन्तिम, यदि योले केही दर्शकहरूले दर्शक छैन स्पोन्सर,
है। कसैले स्पोन्सर गर्ला त तपाईँलाई? यतिखेर यो भिडियो हेरेर बसिराख्नु भएको छ कोही भने
अब स्पोन्सर यस्तो हो, मलाई के लाग्छ भनेपछि डाइरेक्ट ल है यो छ यसरी गरौँ भन्न पनि सक्दिनँ, किनभने त्यो किन त्यस्तो किन हार गुहार पनि किन गर्नु होइन, सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ।
तपाईँले कसै दाताहरूलाई हारगुहार पनि गर्नुहुन्न?
किनभने मेहनत गर्ने मलाई थाहा छ नि त, मेहनत गर्दा कति गाह्रो हुन्छ, उहाँहरूले त्यत्रै खुन पसिना बगाएर कमाएको पैसा दिनुहोस् है भनेर सहयोग माग्नु भनेको पनि त्यो भिख मागे बराबर हो होइन। अब मागौँ पनि कसरी, हातखुट्टा सम्पूर्ण भएको मान्छेले त्यो एउटा असहाय गरी खान नसक्ने व्यक्तिले मागेको सुहाउँछ। अब कलाकार हुँ भन्दैमा त्यसरी अब अशक्त व्यक्ति जस्तो त्यता अशक्तको संज्ञा हुने भयो त्यहाँ माग्दाखेरि। अब कसैले अब आफ्नो स्वेच्छाले ल है यो मान्छेलाई चाहिँ यसरी सपोर्ट गरौँ भन्ने हिसाबले गर्नु बेग्लै कुरा हो होइन। तर म आफै त्यसरी मागेर चाहिँ सक्दिनँ, म माग्न चाहिँ सक्दिनँ, माग्दा पनि माग्दिनँ, माग्न पनि नपरोस्, बरु म एक छाक दुई छाक भोकै बस्न किन नपरोस्, म बस्न तयार छु।
है, है।
तर त्यसरी चाहिँ हुँदैन। अहिले चाहिँ मैले अब ऋण कर्ज गरेर भए पनि ठपठप गरेर एउटा पञ्चेबाजा गीत चाहिँ हजुर यो मेरो अन्तिम हो।
निकाल्नुहुन्छ।
यो चलेन, यो दर्शक श्रोताहरूले अब माया गरिदिनु भएन, हेरिदिनु भएन, अथवा लगभग भनौँ न म बाँच्न सक्ने अवस्था भएन भने यो मेरो अन्तिम गीत पनि हुनसक्छ। म अब
कति पीडादायी कुराहरू है, कति गाह्रो छ कलाकारलाई बाँच्न र यो ठाउँमा लगानी गर्न।
होइन, यो यथार्थ हो। अब रुपियाँबाट सयबाट हजारबाट बटुलेको पैसा लाखौँमा खर्च गर्नुपर्छ, त्यो पनि आउने रिटर्न ग्यारेन्टी छँदै छैन। अहिले यस्तो प्रतिस्पर्धाको जमाना छ हरेक कुराहरू। अब तैपनि म एकदमै मुटुमा ढुङ्गै राखेर मेरो इच्छा चाहना भएको भएर, बच्चादेखि इच्छा चाहना भएको भएर राख्नै पर्छ, गर्नै पर्छ, यो अन्तिम एउटा एल्बम गर्नै पर्छ भन्ने हिसाबले मैले गर्नु लाग्यो। योभन्दा पहिला मैले भाटाङ भुटुङ एउटा दुईवटा एल्बम निकालेँ, त्यो अब 30-40 हजार 20-30 हजार भ्युज गएको छ, मेरो आफ्नै च्यानलमा हालेको छु। अब यो चाहिँ मेरो अब सायद अन्तिम हुनसक्छ पञ्चेबाजा गीत।
एउटा गीत गाइदिनु न प्लिज, तपाईँसँग दुःख सुखका कुराहरू फेरि गर्दै गरौँला।
त्यसो भए त्यही पञ्चेबाजाकै एउटा त्यही सोच बनाइरहेको गीत
हुन्छ, एकदम हुन्छ। त्यसपछि कस्तो छ दर्शकका प्रतिक्रिया पनि हेरौँ। तपाईँले बनाउनु भएको गीतलाई कसैले मनकारी मनका धनीहरूले कसैले सहयोग सपोर्ट गर्यो भने धेरै राम्रो हुनेछ।
हुन त हामी जस्तो मान्छेले बनाएको गीत त के राम्रो हुन्थ्यो हुन त होइन। यो चाहिँ मैले त्यो शिल्पा टिमकै दिदी निता दिदी, रेजिना दिदीको के अरे कम्पोज हो भनौँ न, उहाँको मेलोडी अनि निम सर अनि निता दिदीले दुवैजना मिलेर बनाएको लिरिक्स शब्द हो।
ए हजुर, आहा आहा,
भोइस चाहिँ मेरो र शान्तारानी बहिनीको राख्ने कुरोकानी छ।
परिहार, हजुर,
गाइदिन्छु एउटा है।
ओके।
सुन्छ हरी झरनामा सुनकै रहेछ खानी, आहा आहा आ सुन्छ हरी झरनामा सुनकै रहेछ खानी, चाँदनी झैँ मुहार तिम्रो लजाउने बानी, कहाँ हो तिम्रो घर, कहाँ हो तिम्रो घर, रौने छैन बाँचुन्जेल सानोलाई पर मेरै भर, कहाँ हो तिम्रो घर, रौने छैन बाँचुन्जेल सानोलाई पर मेरै भर, रौने छैन बाँचुन्जेल सानोलाई पर मेरै भर। धन्यवाद।
वाउ, कस्तो मिठो रहेछ। पक्कै पनि रोल्पाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँले पक्कै पनि सपोर्ट गर्छन्, यो कुरा कन्फर्म हामीलाई एकदमै स्योर भइसक्यो। किन भन्दा रोल्पाको तपाईँले प्रवर्धनको लागि पनि बनाएको जस्तो लाग्यो यो गीत।
हजुर,
पञ्चेबाजा त्यत्तिकै पनि गाउँ पहाडमा गुन्जिने यो गीत सफलताले तपाईँको खुट्किला चढ्दै शिखर छुमोस्, हामी शुभकामना दिन्छौँ।
धन्यवाद।
नन्दवीर सर, हामी अन्तिममा छौँ। तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि?
अब अहिलेसम्म जसले घोपाङ नामले चिन्नुभयो, कतिपयले अब नन्दवीर घर्ती मगर भनेर चिन्नुभयो होइन, कतिपयले इन्द्रेणीमा देख्नुभयो होला, कतिपयले सारङ्गी संसारतिर अनि लाइभ दोहोरीतिर अनि अन्य अफिसियल्ली भिडियोहरूमा देख्नुभयो होला। सबैजनालाई धेरै धेरै धन्यवाद छ जसले माया गर्नुभएको छ, माया गरिदिनु भएको छ, गरिराख्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब चाहिँ मेरो आफ्नै च्यानलमा आउँदै गरेको गीत मैले जसरी भए पनि गर्नुपर्छ। अब यो लास्ट अब हुन्छ त हुन्छ, हुँदैन अब विदेशतिर जानुपर्छ भन्ने अब मनसाय बनाएर बनाएको गीत हो यो पञ्चेबाजा गीत। आफूसँग नभए पनि ऋण कर्ज गरेर कतिपय आफैसँग आफै जुटाएर यो मङ्सिरको 1 गते जसरी भए पनि फाल्नुपर्छ भन्ने सोच बनाइरहेको छु। गीत रेकर्ड गरेर, भिडियो गरेर, सुटिङ गरेर।
उहाँसँग सुरसार चाहिँ छैन, योजना मात्रै बनाउनु भयो।
छैन, योजना मात्रै छ। तर अब समस्या पहिलो कुरा त पैसै हो, पहिलो कुरा पैसै हो।
कारण चाहिँ त्यही नै हो समस्या।
किनभने हरेक चिजमा अब पैसा चाहिन्छ, पैसा दिनु परिहाल्यो होइन, बिना पैसा कोही पनि गर्दैन।
हजुर।
हुन पनि अब बाँच्ने त्यसैमा छ होइन, पैसा नभए काम
हो। यदि कोही मनकारी मनका धनी कोही जोडिन आउनुभयो र नन्दवीर घर्ती मगर गोपाङलाई म सपोर्ट गर्छु भनेर कोही आउनुभयो भने तपाईँ समक्ष हामी पुर्याइदिनेछौँ
यस्तो छ। जस्तै अब कसैले म सपोर्ट गर्छु गर्नुपर्छ भन्ने हिसाबले आउनुभयो होइन, सहयोग गर्नुभयो भने पनि उहाँले ल है सहयोग भनेर दिएको पैसा पनि, पैसा भए पनि त्यो म त्यतिकै चाहिँ म खान सक्दिनँ। फेरि त्यो अहिले मैले त्यो उहाँहरूसँग लिएला, उहाँहरूले दिनु होला अरे होइन, सपोर्ट गर्नु होला, तर त्यो म एक न एक दिन चाहिँ म फिर्ता गर्नुपर्छ।
है।
किनभने त्यो मैले त्यो पैसा फिर्ता गरेन भने मेरो मनले मान्दै मान्दैन, मेरो आत्माले मान्दै मान्दैन, कसैको केही खान नपरोस्।
है, यति इमान्दारिता कलाकारभित्र पनि यति इमान्दारिता चाहिँ हुँदो रहेछ भन्ने कुरा एउटा उदाहरण पनि देखाउनु भयो है।
त्यही इमान्दारिताले होला सायद अब अहिलेसम्म यस्तै भइरहेको।
हस् त सर, यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।
नमस्कार। ठ्याक्कै आधी घन्टा भयो।